Tough day for Real Madrid fan, guys. Tough day for Real Madrid fan. Real म्याड्रिडको fan हुन कति गाह्रो छ गाइज, हेर्नुहोस् त। हार बेहोर्नु परेको छ रियल म्याड्रिडले, बट किचकिच कुन सुन्नु परेको छ सारा दुनियाँको। किनभने चाहिँ रियल म्याड्रिडले चाहिँ हारेको चाहिँ सबै टिमहरूले चाहिँ हेर्न चाहन्थे र भयो पनि त्यही। हिजो भएको म्याचमा चाहिँ पिएसजीले चाहिँ रियल दे म्याड्रिडलाई 4-0ले बुली गरेको छ र हरेक डिपार्टमा चाहिँ थप्पडै थप्पड लागेको छ। यो पिएसजीको टिम चाहिँ टिम होइन गाइज, यो पिएसजीको टिम चाहिँ टिम होइन, this is super team. FIFA र युएफा मिलेर चाहिँ पिएसजीका टिमका सबै प्लेयरहरू चाहिँ एकचोटि डोप टेस्ट गर्नुपर्छ गाइज। उनीहरू चाहिँ लाइक ड्रग लिएर खेलिरहेको जस्तो लाग्छ मलाई। जुन उनीहरूको वर्क रेट छ नि पिचमा, बाफ रे बाफ, जुन उनीहरूको कम्बिनेसन छ नि, एकअर्कामा गर्ने रेस्पेक्ट र कतिखेर ओभरल्याप गर्ने, कतिखेर डिफेन्डिङ गर्ने, कहिले को स्ट्राइकर खेल्दा हुन्छ, कहिले को डिफेन्सिभ मिडफिल्डर भइरहेको हुन्छ, यो सबै चाहिँ यति राम्रो अन्डरस्ट्यान्ड भइरहेको छ कि त्यही भएर चाहिँ फिफाले एकचोटि यसमा चाहिँ सोधपुछ गर्नुपर्छ र खोज गर्नुपर्छ। This team is illegal, guys, this team is illegal. यो टिमले चाहिँ अपोनेन्ट टिममा जसमा चाहिँ एम्बापे वर्ल्डका बेस्ट प्लेयर र अर्को चाहिँ भिनिसियस जुनियर, जसले चाहिँ ब्यालन डर लागेको चाहिँ एकदमै नेट टु नेट कम्पिटिसन दिएको थियो लास्ट सिजन, र जुड बेलिङ्गम जस्ता प्लेयर छन्, थिबो कोर्टुवा जस्तो प्लेयर छन्, त्यो टिमलाई चाहिँ डिस्ट्रोय गरिदिएका छन् गाइज। यो पिएसजी टिमलाई चाहिँ हराउनु एकदमै मुस्किल छ गाइज, जुनसुकै टिमले पनि। They are the best team, guys. यो सिजन चाहिँ पिएसजीले मै हुँ भन्ने युरोपका बेस्ट बेस्ट टिमलाई चाहिँ बुली गरेका छन्। आज रियल म्याड्रिडलाई 4-0, फाइनलमा इन्टर मिलानलाई 5-0, इन्टर मिलानलाई 4-0, एथलेटिको म्याड्रिडलाई फिफा क्लब 4-0, सिटीलाई पनि हराएकै छ, लिभरलाई पनि बुली गरेकै हो, एस्टन भिल्ला बुली गरेको, आर्सनललाई पनि बुली गरेको हो। युरोपका सम्पूर्ण टिमलाई चाहिँ मै हुँ भन्ने टिमलाई चाहिँ बुली गरेर आएको टिम हो र आज युरोपको one of the best team मानिने रियल म्याड्रिडलाई पनि बुली गरेको छ। बुली मात्र होइन कि यति लज्जास्पद हार दिएको छ कि सबै प्लेयरहरूले चाहिँ आफ्नो अनुहार कता लुकाउँ भनेर लुक्दै हिँडेको थियो पिचमा गाइज। किनभने कुनै प्लेयरलाई पनि थाहा भइरहेको थिएन पिचमा के भइरहेको छ र बल कसरी लिने भने कसरी भयो भने केही थाहा नै भइरहेको थिएन। हिजोको म्याचमा चाहिँ पिएसजी र रियल म्याड्रिड गेम चाहिँ it's a game मात्रै भइरहेको छ, it's a man versus बोइजको match भइरहेछ। रियल म्याड्रिड खेलिरहेको छैन जस्तो लाग्थ्यो, कतै क्लबको स्कुलको टिम बच्चाहरू खेलिरहेको जस्तो लाग्थ्यो मलाई। किनभने काहीँ केही कम्बिनेसन छैन, काहीँ बल दुईवटा बल पास हुनु पाएको छैन, पिएसजीले खोसिहाल्छ। उता पिएसजी भने पास गरेको छ गरेको छ, यता प्लेयर झुकाएको छ। रियल म्याड्रिड भनेको बल एकछिन होल्ड गर्नै सक्दैन। उता जाबी अलोन्सो बाहिरबाट प्लिज होल्ड होल्ड गर्छ, काम डाउन गर्छ, बट बल पायो कि कुदाइहाल्छ, लाइक कार्लोको अन्डरमा खेले जस्तो। हिजोको म्याचमा रियल म्याड्रिडको पर्फर्मेन्स हेर्दा चाहिँ म जाबीको अन्डरको फुटबल हेरिरहेको छु या कार्लोको अन्डरमा हेरिरहेको छु त्यो बुझ्न नै गाह्रो भइरहेको थियो। रियल म्याड्रिडलाई अलिकति प्रेसर पर्ने भन्दा नि लङ बल गरेर चाहिँ कार्लोको सिस्टममा खेल्न थालिहाल्छन्, किनभने चाहिँ Real Madrid with the ball comfortable छैन guys, with the ball comfortable छैन। हिजोको म्याचमा पनि भएको त्यही हो। हिजोको म्याचमा चाहिँ फर्स्ट गोल चाहिँ हाम्रो चाहिँ एकाडेमीका प्लेयर राउल असेन्सियोले बल होल्ड गर्न सक्दैनन् गाइज। बल होल्ड गर्न सक्दैन, प्रेसरमा आएर चाहिँ उनले डेम्बेले चढ्छन् र त्यही बल खोसेर गोल गरिदिन्छन्। पहिलो गोल त्यसरी भएको थियो, ल हेर्नु यसरी। र दोस्रो गोलमा पनि रियल म्याड्रिडकै गल्ती थियो गाइज। रुडिगर जसलाई one of the best defence in the world भनिदिन्छ हामीले, उनी हो पनि तर र उसैको खुट्टाबाट चाहिँ प्रेस गरेर चाहिँ पिएसजीले सेकेन्ड गोल गरिदिन्छन् guys. This is not acceptable, guys, this is not acceptable. किनभने रियल म्याड्रिड जस्तो टिममा खेलेपछि चाहिँ बल होल्ड गर्न सक्दैन भने चाहिँ यो चाहिँ डिजर्भ गर्दैन गाइज रियल म्याड्रिडको टिममा। हिजोको म्याच हेर्दा चाहिँ रियल म्याड्रिड होइन म्यान्चेस्टर युनाइटेडको म्याच हेरिरहेको थियो जस्तो लाग्छ मलाई एरिक टेन हागको अन्डरमा, जुनमा एरिक टेन अन्डर म्यान्चेस्टर युनाइटेडमा चाहिँ बल होल्ड गर्न सक्दैन, ब्याक लाइनमा बल जाने बित्तिकै अरूले प्रेस गरेर गोल हानिन्थ्यो। हिजो भइरहेको त्यही थियो गाइज। पिएसजीले चाहिँ म्यान टु म्यान यस्तो प्रेस गरिरहेको थियो कि रियल दे माड्रिडलाई चाहिँ हरेक डिपार्टमा चाहिँ बल चलाउनै दिइरहेको थिएन।
हिजोको हाम्रो ब्याकलाइनको डिफेन्डको रेटिङ हेर्नुहोस् त यहाँ कस्तो छ। थिबो कोर्टुवाको रेटिङ चाहिँ थोरै देखाए तापनि गोल खाएले थोरै देखायो गाइज। थिबो कोर्टुवाले केही सेभहरू अझ महत्त्वपूर्ण नगरिदिएको भए हिजोको म्याच 4-0, 7-0, 8-0 पनि हुन सक्थ्यो गाइज। त्योसम्म नराम्रो फुटबल खेलेको थियो हामीले। हामी नराम्रो भनौँ या पिएसजीले राम्रो फुटबल भनेको कुरो एउटै हो गाइज। हिजोको म्याच चाहिँ 20-25 मिनटमा नै म्याच किल भएको थियो, किनभने रियल म्याड्रिड 3 डाउन भइसकेको थियो, 3-0। रियल म्याड्रिडको यति नराम्रो पर्फर्मेन्स चाहिँ लास्ट टाइम कहिले आएको थियो म थाहा छैन गाइज। म यति भयो रियल म्याड्रिड फुटबल हेरेँ, बट यति नराम्रो फुटबल चाहिँ यो सिजन कतिचोटि हेऱ्यौँ। बार्साले पनि 4-0 हानेको छ, कहिले 5-2 गरिदिएको छ, आर्सेनलले 3-0 गरिदिएको छ, आज पिएसजीले 4-0 गरिदियो। यति नराम्रो पर्फर्मेन्स चाहिँ यो सिजनमा चाहिँ रियल म्याड्रिडले यतिको धेरै वर्ष चाहिँ कहिले पनि गरेको थिएन guys. We need talk about Mbappe and Vinicius Junior guys. जुन दिनदेखि चाहिँ एम्बापे रियल म्याड्रिड आएको छ, पनौती लागेको छ गाइज। एम्बापे ब्याङ्गर प्लेयर हो, बेस्ट प्लेयर हो, बट उनी आएपछि रियल म्याड्रिडको ब्यालेन्स बिग्रेको हो कि कतै। पिएसजीले चाहिँ एम्बापेलाई निकालिदिएपछि चाहिँ पिएसजी सुपर टिम बनेको छ र रियल म्याड्रिड चाहिँ भने एकदम पत्तु टिम बनेको छ। यो टिममा चाहिँ भिनिसियस र एम्बापे एक ठाउँमा खेल्न सक्दैनन् गाइस मेरो विचारमा, किनभने दुवै टिम प्लेयर चाहिँ एउटै पोजिसनका प्लेयर हुन्। एम्बापे एड्याप्ट कहिले गर्छन् थाहा छैन गाइज। हिजोको म्याचमा चाहिँ हाम्रो जाबी अलोन्सोले चाहिँ भिनीलाई राइट विङ्गर खेलाएको थियो गाइज। जुन प्लेयरले चाहिँ लेफ्ट विङमा चाहिँ झन्डै झन्डै ब्यालन जितेको थियो, उस टिमलाई हिजो चाहिँ राइट विङ्गर खेलाएको थियो र एम्बापेलाई लेफ्ट विङ्गर। जुन प्लेयरलाई चाहिँ हामीले स्ट्राइकर भनेर साइन गरेको थियो, त्यही प्लेयरलाई चाहिँ हामीले लेफ्ट विङ्गर खेलाइरहेको guys. It is problem guys, it's biggest problem भनौँ छ। रियल म्याड्रिडले र पापा पेरेजले एकचोटि सोच्ने बेला आएको छ। वर्ल्डको बेस्ट बेस्ट प्लेयर ल्याउँदैमा चाहिँ गेम राम्रो हुँदैन, टिममा चाहिँ ब्यालेन्सको खाँचो पर्छ गाइज। हिजोको म्याचमा चाहिँ अझ डिन हुइसेन पनि सस्पेन्ड थियो र ट्रेन्टले पनि खेलेन र राइट ब्याकमा आउनु पर्यो हाम्रो फेडरिको भालभर्दे। जुन प्लेयरको गेम चाहिँ मिडफिल्डमा एकदमै 100% हुन्छ, उसलाई राइट ब्याक खेलेपछि उसको गेम नै त्यहाँ फिनिस हुन्छ गाइज। हिजो भए पनि त्यही फेडरिको भालभर्देले केही सेभहरू गर्न खोजे, ब्याकलाइनमा आएर डिफेन्ड गर्न सके, बट जहिले पनि फेडरिको भालभर्दे 2v1 भइरहेको थियो। भिनिसियसले ट्र्याक ब्याक गर्दै गर्दैन, एम्बापेले कहिले पनि ट्र्याक ब्याक गर्दै गर्दैन, त्यसपछि गेम नै मिल्दैन। यो पिएसजी र चाहिँ रियल म्याड्रिड कुरा गर्नुपर्दा भने एउटा रियल म्याड्रिड चाहिँ भर्खर चाहिँ ट्रान्जिसन फेजमा छ हो, म मान्छु, one of the best team बन्ने लक्ष्यमा छ भने यता पिएसजी भने बेस्ट टिम बनिसकेको छ गाइज। र रुडिगर र एसेन्सियोको मिस्टेक पछि पनि चाहिँ अर्को गोल चाहिँ एकदमै नराम्रो चाहिँ खान जान्छन्, जसमा चाहिँ हाम्रो डिफेन्ड ब्याकलाइनका डिफेन्डरहरू के गरेर पत्तो नै थिएन, जसमा चाहिँ हाम्रो फाबियन रुइजले यति सुन्दर गोल गरिदिन्छ कि पिएसजीले चाहिँ जो रियल म्याड्रिडलाई हरेक डिपार्टमा चाहिँ बाँदर छलाइ गरेको थियो। यो सिजन चाहिँ पिएसजीको सबैभन्दा ठुलो जित चाहिँ यो भन्छु म, किनभने चाहिँ उनीहरूले सबै टिमलाई हराइसकेको थिए, सबै ट्रफी जितिसकेको थियो, बट एउटा टिमलाई हराएको थिएन, जुन टिम चाहिँ वर्ल्डको one of the best team हो रियल म्याड्रिड। आज उनलाई पनि हराइसकेको छ र उनीहरूले साबित गरिदिएको छ कि PSG are the best team in the world भनेर। हिजोको म्याचमा चाहिँ जाबीले जुन ट्याक्टिक्स लगाएको थियो त्यो पनि मैले बुझ्न सकिनँ गाइज, किन जाबीसँग अप्सन पनि थिएन भन्छु, किनभने प्लेयर त्यो लाइकको पनि छैन कि। जाबीले विथ the position खेलाउँदा चाहिँ जहिले पनि चाहिँ प्लेयरहरू बल होल्डै गर्न सकिरहेको थिएन। र गेममा आउँदा चाहिँ गेमको लाइनअपको कुरा आउँदा लाइनअप चाहिँ यसरी भएको थियो, 4-3-3, 4-3 थियो, जसमा चाहिँ हाम्रो गोन्जालो गार्सिया स्ट्राइकर खेलिरहेको थियो, भिनिसियस सकिङ राइट विङ्गर खेलिरहेको थियो र एम्बापे जसलाई हामीले स्ट्राइकर भनेर साइन गरेर त्यो ऊ लेफ्ट विङ्गर खेलिरहेको थियो। पिएसजीको भने चाहिँ लाइनअप एकदमै ब्यालेन्स थियो गाइज, जहिले पनि उनीहरू यही लाइनअपमा खेल्छन् र यही प्लेयरहरू खेल्छन्, जसमा चाहिँ बेन्चबाट आउँछन् गोन्सालो रामोस, ब्राडली बार्कोला जुन फ्रान्सका स्टार्टर हुन् त्यो पनि बेन्चबाट आउँछन् र लास्टमा आएर गोन्सालो रामोसले नै गोल हान्छन्। र अरू कुरा गर्नुपर्दा भनेको चाहिँ पिएसजीको यस्तो खतरनाक गेमसँग ट्यालेन्ट चक्कर दिने चाहिँ रियल म्याड्रिडको हैसियत छैन अहिले भन्छु म, किनभने आज डिन हुइसन र ट्रेन्ट खेलेको भए पनि रियल म्याड्रिडले पिएसजीलाई हराउन सक्थेन मेरो विचारमा, किनभने पिएसजी गेम चाहिँ नेक्स्ट लेभल छ गाइज।
यो पिएसजीको टिमलाई चाहिँ हराउन एकदमै गाह्रो छ र कुनै पनि टिमले चाहिँ पिएसजीलाई हराउन सक्दैन भन्छु म यो सिजन चाहिँ। यदि नेट टु नेट कुनै कम्पिटिसन देला भनेको त्यो चाहिँ बार्सलोना हो। किनभने चाहिँ यदि यो पिएसजीको टिमलाई बिट गर्नु छ भने एकदमै मिडफिल्डमा राम्रो टेक्निकल भएको प्लेयरहरूको टिम चाहिन्छ, त्यो चाहिँ बार्सलोनासँग, जसमा चाहिँ पेड्री, हाम्रो ड्यानी ओल्मो, फर्मिन लोपेज जस्ता टिम प्लेयरहरू छन्। त्यसले मात्र अलिकति टक्कर दिन्छ कि भन्ने मलाई आश हो, नत्र no one can beat this PSG team, guys। अलिकति टक्कर दियो भनेको बायर्न म्युनिकले हो, किनभने बायर्न चाहिँ हाम्रो चाहिँ एक चान्स पाउँदा एक चान्समै स्कोर गर्ने खालको टिम थियो, बट अफसाइड भएर उनीहरू पनि बाहिर पुग्यो। म्याचको अरू कुरा गर्नुपर्दा चाहिँ जुन पिएसजीले चाहिँ रियल म्याड्रिडबाट डिसरेस्पेक्ट गरेको, बुली गरेको थियो नि, त्यसको बदला कहिले तिर्ने हो भने हामी थाहा छैन गाइज। किनभने यो सिजन पनि चाहिँ सुरु हुन लागिसक्यो र रियल म्याड्रिडको इम्प्रुभमेन्ट भने जिरो छ गाइज। किनभने जुन प्लेयरलाई हामीले डिन होइसन र ट्रेन्टलाई साइन गरेको थियो यही यस्तै यस्तै ठुल्ठुलो गेमको लागि, त्यही टिम दुइटै प्लेयर चाहिँ आजको गेम चाहिँ मिस भएको थियो। यदि के ट्रेन्ट भइदिएको भए यो गेम र डिन हुइसन भइदिएको यो गेम चेन्ज हुन्थ्यो? I don't know, guys, maybe हुने थिएन। किनभने पिएसजीले चाहिँ रियल म्याड्रिडलाई बल राख्न पनि दिइरहेको थिएन र केही गर्न पनि गरिरहेको थिएन। अलिकति एम्बापेले बल कुदाउन थाले कि तिन चारजना ट्र्याक ब्याक गरेर बल खोसिहाल्थे। हिजो हाम्रो मिडफिल्ड भन्ने डेड थियो, जसमा चाहिँ आर्दा गुलर पनि पर्फर्मेन्स डेड थियो, हाम्रो जुड बेलिङहाम पनि डेड थियो। ओभरअल सबै प्लेयरको गेम चाहिँ खत्तम थियो, एक्सेप्ट फर कोर्तुवा। उनले चार गोल खाए म मान्छु, बट उनको उत्कृष्ट सेभहरू पनि थियो। उनले त्यो सेभ नगरिदिएको भए रियल म्याड्रिडले 6-0 वा 7-0 पनि हुन्थ्यो गाइज। म्याचको कुरा गर्नु त म्याचको 26 मिनटमै किल भइसकेको थियो, तिन गोल खाइसकेको थियो रियल म्याड्रिडले। र पहिलो हाफमा भनेको रियल म्याड्रिडको सट अन टार्गेट भने जिरो गाइज, जिरो, र जसमा हाम्रो पिएसजीले 3-0 भइसकेको थियो। ओभरअल म्याचको स्ट्याट्सको कुरा गर्नुपर्दा चाहिँ पिएसजीले टोटल 17 सट हाने र रियल म्याड्रिडको सेकेन्ड हाफमा चाहिँ अलिकति गेम इम्प्रुभ भएको थियो र प्लेयरहरू आइसकेपछि एडर मिलिटाओ चाहिँ डिफेन्समा चाहिँ अलिकति गेम इम्प्रुभ देखेको थियो। त्यसपछि अलिअलि सट हान्न पुगे, बट त्यस्तो डरलाग्दो चान्स भने क्रिएट भने कहिले हुन सकेन। रियल म्याड्रिडको भनेको सट भनेको जम्मा 11वटा भयो, जसमा सट अन टार्गेट रियल म्याड्रिडको दुईवटा थियो र पिएसजीको सातवटा थियो गाइज। एकदम बिग बिग ह्यान्ड थियो, क्लियर क्लियर सट थियो, जसमा थिबो कोर्तुवाले चाहिँ बेस्ट सेभ थियो। पोजिसनको कुरा गर्नु पर्दा भने 69% पोजिसन चाहिँ पिएसजीको थियो र रियल म्याड्रिडको जम्मा 31%। जाबी अलोन्सोलाई जुन कुरालाई ल्याएको थियो उद्ध बोइल र पोजिसन अनुसार खेल्नलाई, त्यो उही कोचको अन्डरमा चाहिँ आज जम्मा 31% पोजिसन लिएर खेल्नु परेको छ। पासेसको कुरा गर्नुपर्दा भने पिएसजीको 681 पासेस छ टोटल म्याच भने रियल म्याड्रिडको 386, जसमा आधा मात्रै छ पिएसजीको आधारमा। So this team is incredible, guys, and congratulation PSG for reach final FIFA Club World कपको र फेसिङ चेल्सी गाइज। 32वटा टिमबाट चाहिँ अहिले सबै टिम आउट हुँदा हुँदा चाहिँ हामीले फाइनलिस्ट पाइसकेको थियो, जसमा चाहिँ हामीले इङ्ग्लिस प्रिमियरका अन्डररेटेड टिम भन्छु म, चेल्सी भर्सेस चाहिँ युरोपको बेस्ट टिम पिएसजीको म्याच हुनेवाला छ। Let's go guys, कसले जित्छ हामी हेर्दैछौँ। I don't know guys, चेल्सीले पनि चाहिँ पिएसजीलाई हराउन सक्छ भन्ने चाहिँ म कहिले पनि सोच्दिनँ। जुन हिसाबको पिएसजी गेम छ नि, उनीहरूले हराउनु चाहिँ निकै गाह्रो छ। पिएसजीलाई हराउनलाई चाहिँ एकदमै पिएसजीको नराम्रो दिन हुनु पर्यो या पिएसजीले चाहिँ केही मिस्टेक गर्नु पर्यो, आफ्नै ओन गोल खानु पर्यो या अरू केही गर्नु पर्यो guys। That's that, guys, sad for Real Madrid fan। If you are really enjoy my video, then please like, comment and subscribe है त guys। We trust Xabi Alonso. Bye bye.